नमस्कार, त्रिफला युट्युब च्यानलबाट म दर्शक सामु आइरहेको छु र आज म 208औँ भानु जयन्तीको सन्दर्भमा सिक्किम आइपुगेको छु र आजको पाहुना हुनुहुन्छ त्रिफला राष्ट्रिय पुस्तकालयका अन्तर्राष्ट्रिय संयोजक टीका ढुंगेल। टीका ढुंगेल को हो त? टीका ढुंगेलले 25 वर्षभन्दा अघिदेखि त्रिफला राष्ट्रिय पुस्तकालय सेवामा निरन्तर लागिरहनु भएको छ। टीका ढुंगेल एउटा समीक्षक, एउटा सर्जक, एउटा पुस्तक सङ्कलक, एउटा यात्री, विभिन्न विधामा उहाँले कलम चलाउनु भएको छ। उहाँका करिब 2 दर्जन माथि कृतिहरू आइसकेका छन्। पत्रमित्रतामा पनि उहाँको त्यत्तिकै छ। अनि पूर्वाधार, प्रदीपिका, तेन्थुमका, मुनाल, साँगु इत्यादि नाम गरेका पत्रिकाको प्रतिनिधि सम्पादकमा मलाई पनि राख्नु भएको छ। अनि त्रिफला राष्ट्रिय पुस्तकालयको यात्रामा उहाँले गरेर नै आज आएर त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालय हुन पुगेको छ। टीका ढुंगेलले गरेका गतिविधिमा धेरै कुराहरू छन् र म पहिला त टीका ढुंगेलज्यूलाई म यो त्रिफला युट्युब च्यानलमा अन्तर्राष्ट्रिय स्तरबाट एउटा चाहिँ नि सिक्किम ब्रान्चबाट म उहाँलाई स्वागत गर्न चाहन्छु। टीका ढुंगेल, अब भन्नुहोस् टीकाजी, हजुरले के ने यो धरामा यहाँसम्म आउनको लागि हजुरको बाल्यकालबाट सुरु गरौँ। बाल्यकाल मलाई बताइदिनुहोस् न।
मेरो बाल्यकाल यसरी बित्यो। सानोमा अब विशेष गरेर मेरो पढाइ नि कम्ती नै भयो, मेरो पढाइ भएन, बेसी काम गर्नुपर्ने भयो, पढ्ने मौका मलाई मिलेन। अनि दाजुहरूलाई पढ्न पारिदिँदै मेरो पढ्ने उमेर बित्यो र कम्ती पढेँ। पिता महन्त ढुंगेल, माता नरमायाको छोरा म कान्छा छोरा हुँ। म दाजु तिनजना छन् र म कान्छो परेँ। कान्छो हुँदाखेरि अलिकति घरको काम पनि बेसी पर्दो रहेछ। दाजुहरू बढेर बाहिर बाहिर पढ्न जानुभयो। म त घरको सानो भने, कान्छो भने घरमै राखेँ र पढ्ने उमेर त्यसरी मेरो बितेर गयो। अनि त्यसो हुँदाहुँदै अनि 1987मा मेरो विवाह भयो। बुधबारेबाट, हरिया बुधबारेबाट ससुरा पुण्यप्रसाद भट्टराई, सासू देवी भट्टराईको छोरी विमला ढुङ्गेलसँग बिहे भयो। बिहे भएपछि त्यहाँबाट बिस्तारै क्रमशः नानीहरू हुँदै गए। तिनजना नानी सन्तान हो मेरो, छोराछोरी, दुईजना छोरा एकजना छोरी। र ठुलो छोराको पोहोर साल बिहे पनि गरेँ बुहारी अर्पणा शर्मा, र छोरी अहिले पिजिटी टिचर भएकी छ र सानो पनि बस्तीमै छ र मेरो श्रीमती अहिले बस्तीमै छिन्। अहिले बस्तीमै। मेरो घर चाहिँ साङ छलमथाङ पूर्व सिक्किम हो। म 2021 साल असार 30 गतेको। मलाई सबैले अब भानु जयन्ती मनाइन्छ, हामी 29मा ठुलो भव्य गरिन्छ र 30 गते मेरो जहिले पनि जन्मदिन पर्छ, नबिर्सिने, कसैले नभुल्ने एउटा मेरो जन्मदिन छ। र मलाई अलिअलि लेख्न आएको पनि भानुकै then जस्तो मलाई लाग्छ, किन उहाँले गरेका कामहरूमा म जहिले पनि नेपाली साहित्य परिषदको भानु जयन्तीमा यति बेसी खट्नुपर्छ, यति बेसी खट्नुपर्छ, त्यो साध्यै हुँदैन। अनि मलाई पनि लेख्न मलाई आएको हो कि जस्तो नै मलाई लाग्छ।
ठिक छ। अब तपाईँको पहिला त आज जन्मदिन रहेछ, अहिले भर्खरै खुलो।
हजुर,
तपाईँलाई यो खाता लगाएर चाहिँ जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु टीका ढुंगेलजी। अब तपाईँलाई यो लड्डु चढाउँदैछु। ठिक, आज जन्मदिन रहेछ नि त, एउटा लड्डु खाइहाल्नुहोस्।
आज मेरो
बडा रमाइलो रमाइलो पक्ष यहाँनिर आयो। हजुरको आज जन्मदिन परेछ, म यो थाहा पाएर होइन, अकस्मात अब यो अवसर पाइयो।
हजुर हजुर
तदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम भने जस्तै टीका ढुंगेलजीको जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामनाका साथ हामी अघि बढाइरहेका छौँ।
हजुर, धन्यवाद।
कि अब भन्नुहोस् कि तपाईँको आज जन्मदिन पनि पर्यो, अब भानु जयन्तीमा तपाईँ खट्नुहुँदो रहेछ, जन्मेको दिन परेको हुनाले खुसीले खट्नुहुँदो रहेछ।
हजुर हजुर
मैले त्यो हेरेँ हिजो, अस्ति पनि हेरेँ, तपाईँको खटाइ देखेर म अत्यन्तै प्रभावित भएँ।
हजुर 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 हजुर।
भन्नुहोस्, तपाईँको साहित्यको सुरुवात कसरी गर्नुभयो?
साहित्य सुरुवाती अब अलिअलि गर्दै अब मलाई वरिष्ठ व्यक्तित्वहरूबाट मलाई यो माथि नेपाली साहित्य परिषदमा आवास कक्ष थियो, अतिथि आवास कक्ष थियो, त्यहाँ ठुल्ठुला साहित्यकार आउनुहुन्थ्यो बाहिरबाट। त्यहाँ बस्दाखेरि उहाँहरूको मेरो प्रेरणा जाग्यो। गर्दै भन्दै जाँदाखेरि म घुम्दै घुम्दै धुलाबारी पुगेँ। धुलाबारी पुगेर मेरो काका घर छ तल जामगढीमा। काका घर जाँदाखेरि बाटामा एउटा पुस्तक राम्रो पसल देखेर किन्न गएँ।
त्यहाँ किन्न जाँदाखेरि एकजना बहिनी रहेछन् कुमारी पोखरेल, उहाँले भन्नुभयो दादा यो त किताब किन्ने ठाउँ त होइन, किताब दिने ठाउँ पुस्तकालय हो भने। अनि त्यहाँ मैले पनि किताब बोकेँ, प्रायः बोकै हिँड्थेँ। किताब बोकै हिँड्दाखेरि त्यहाँ किताब छोडेँ, मैले बहिनीलाई छोडिराखेको भएँ। त्यहाँ भोलिपल्ट पनि आउँदाखेरि बहिनीले बोलाइन्। आउँदाखेरि एकजना लामो दारी भएको पिताम्बर वस्त्र लगाएको एकजना साधु देखेँ मैले। अनि उहाँ चाहिँ किन कहाँबाट आउनुभयो, किन आउनुभयो, के को लागि आउनुभयो, त्यो मलाई खुल्दुली भयो। अनि सोध्ने मलाई इच्छा भयो। त्यहाँ उहाँ त त्रिफला राष्ट्रिय पुस्तकालयको अध्यक्ष हुनुहुँदो रहेछ, प्रेमप्रकाश फलारी हुनुहुँदो रहेछ। उहाँसँग परिचय भयो, भेट भयो। भेट भएपछि त्यहाँबाट मलाई पनि निकै मलाई साहित्यमा उत्साह बढेर गयो। अनि मलाई लेख्ने अझै प्रेरणा मिल्दै गयो। यसरी नै मैले कामाबेटामा एकजना रामप्रसाद दाहाल हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ उहाँ, त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग भेट भयो। उहाँले मलाई भाइ भन्नुहुन्छ, म उहाँ मामा भन्छु। उहाँले मलाई साह्रै राम्रो गर्नुहुन्छ। उहाँको परिवारमा एकदम घुलमिल भइरहेको छ। मामा माइजू भाइहरूसँग भेट हुन्छ। यसरी नै मैले गर्दै गर्दै जाँदाखेरि मलाई धेरैजना जोड्नुभयो। जस्तै एसपी आशा हुनुहुन्छ काठमाडौँमा, एसपी आशासँग परिचय गराउनु भयो। उहाँले यति विघ्न काम गर्नुभएको रहेछ साहित्यमा, आमा त्यो काम देखेर म आफै छक्क परेँ। अनि यत्रो काम गर्नुभएको छ, उहाँबाट पनि मैले धेरै प्रेरणा पाएँ। उहाँले मलाई बोलाएर सम्मान पनि गर्नुभयो, पुरस्कार पनि दिनुभयो। त्यस्तै रमेश कुमार भुसाल हुनुहुन्छ, पत्रकार के अरे पुस्तक आवाजको सम्पादक हुनुहुन्छ। उहाँले पनि मलाई धेरै उत्साह बढायो। म यहाँ मलाई प्रतिनिधि संवाददाता बनाएर राख्नु भएको छ। रमेश कुमार भुसाल तुयाना फुयाल हुनुहुन्छ, सरी तुयाना फुयाल हुनुहुन्छ। तुयाना फुयाल र मलाई सँगै अभिनन्दन गर्नुभएको थियो त्रिफला राष्ट्रिय पुस्तकालयमा। त्यसरी नै मैले धेरै साहित्यकारसँग, टिकाम अर्याल जस्तै थुप्रो साहित्यकारसँग भर्खर भेट भयो हाम्रो जीवनहरि सरसँग। यसरी भेट्दै भेट्दै वरिष्ठ वरिष्ठ व्यक्तिहरू भेट्दै जाँदाखेरि मलाई साहित्यमा काम गर्ने उत्साह बढ्यो, जाँगर बढ्यो, मलाई जोस बढ्यो। यसरी नै म अघि बढिरहेको छु।
धन्यवाद। अब तपाईँ यसरी बढिरहनु भएको छ। अब त्रिफला राष्ट्रिय पुस्तकालयको प्रेरणाबाट नै म अगाडि बढेँ भने जस्तो कुरा गर्नुभयो। आज चाहिँ नि तपाईँका रचनाहरू हामी 2 दर्जनभन्दा बढी देखेका छौँ। त्रिफला राष्ट्रिय पुस्तकालयमा गएर हेरेपछि पुस्तकालयको सेवा गर्नुपर्ने रहेछ भन्ने तपाईँ प्रेरित हुनुभएको हो?
हो, एकदम हो। म जब त्रिफला पुस्तकालय पुगेँ, त्यहाँ पुस्तकालय देखेपछि मैले त्यहाँ विशेष गरेर मैले प्रेमप्रकाश फलारीज्यू खटेको, उहाँले दुःख गरेर त्यो पुस्तकालय त्यसको विकासको लागि काम गर्दा देखेर मलाई पनि केही केही गरौँ, म पनि के गर्न सक्छु कि भारतबाट भन्ने मैले विचार लिएँ।
तपाईँ
त्यसै गर्दै गर्दै जाँदाखेरि अहिले धेरै अब थोरै एउटा ठुलो समुद्रमा थोपा थोपा म पानी छिट्ने काम मेरोबाट भइरहेको छ।
हो, अब त्यो कुरा धेरै राम्रो कुरा हो। त्रिफलाबाट प्रेरित भएर यसरी काम गर्नुभयो। पुस्तक चाहिँ भारीका भारी लिएर जानुहुन्छ। पुस्तकालयमा तपाईँले लगेका पुस्तकहरू 8-10 हजार जति चाहिँ पुस्तकहरू भारतेली स्रष्टाहरूका आसामबाट, मणिपुरबाट, दार्जिलिङबाट, सिक्किमबाट, मेघालयबाट, मिजोरामबाट विभिन्न ठाउँका लेखकज्यूहरू अहिले हाम्रो यो दर्शकको रूपमा हुनुहुन्छ। उहाँहरूले कसरी पुस्तक दिनुभयो, त्यसमाथि पनि मेम्बर्सहरू बन्नु भएको छ। त्यो पुस्तकालयमा कति सदस्य बनाउनु भयो र कति काम गर्नुभयो, यो कुरो पनि भनिदिनुहुन्थ्यो कि?
सर्वप्रथम त मलाई गुरुले भन्नुभयो, फलारी गुरुले भन्नुभयो, सिक्किमबाट पनि यसो सदस्य बन्न सकिन्छ कि भन्दाखेरि म सिधै यहाँ फर्म लिएर आएँ। म आएर म आफै सदस्य भइनँ। म आएर सिधै हाम्रो प्रद्युम्न श्रेष्ठ, वरिष्ठ साहित्यकार प्रद्युम्न श्रेष्ठमा गएँ। सर यस्तो यस्तो रहेछ त्रिफलामा, तपाईँ सदस्य बन्नुपर्छ भन्दाखेरि हुन्छ म बनिदिन्छु भन्नुभयो। अनि त्यहाँ फेरि एकजना हाम्रो अनेपाली हुनुहुन्छ एमएस खान, उहाँले साहित्यमा धेरै काम गर्नुभएको थियो, धेरै काम गर्नुभएको छ। अनि त्यहाँ उहाँ कहाँ गएँ, तपाईँ यस्तो यस्तो छ सदस्य बनिनु भन्दा उहाँ पनि बनिनु भयो। त्यसपछि 3 नम्बरमा म भएको छु। 1 नम्बरमा प्रद्युम्न श्रेष्ठ, 2 नम्बरमा एमएस खान, 3 नम्बरमा म सदस्य भएको छु। अहिले त्यो सदस्यहरू 146 जना भयो, 46 जना भयो। र आवास कक्षको अतिथि आवास कक्ष संस्थापक अहिले 45 जना भएको छ, 45 जना भएको छ। र मलाई यसरी माया गरेर मेरो नाममा पैसा पठाइदिनु हुने वरिष्ठ साहित्यकार सबैमा म आभार व्यक्त गर्दछु। उहाँले मेरो एकाउन्टमा यसरी पैसा पठाइदिएर अझै एउटा कुरा के जोड्न चाहन्छु भने तेजपुर आसामबाट मित्रदेव शर्मा हुनुहुन्छ, वरिष्ठ साहित्यकार। उहाँले मलाई त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयलाई आवास कक्षको लागि उहाँले अहिलेसम्म 80,000 दिनुभयो। उहाँको गुरुआमा संस्थापक हुनुहुन्छ, उहाँ संस्थापक हुनुहुन्छ, उहाँले 80,000 पनि दिनुभयो र फेरि उहाँको गुरुआमा सदस्य हुनुहुन्छ। यसरी धेरै सहयोग गर्ने हातहरू मैले पाएँ, मनहरू पाएँ, राम्रो मलाई काम गर्दै जाने मलाई एउटा हौसला मिल्यो। यसरी म त्रिफलामा अघि बढ्न सकेँ। यो मलाई एकदम गर्व लाग्छ।
बस, अब हजुरले अहिले भन्नुभयो त्रिफला अतिथि आवासको कुरा गर्नुभयो। त्रिफला अतिथि आवासको प्रारम्भ गर्ने काम प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई विश्वविद्यालयका युनिभर्सिटीका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर हुनुहुन्छ। अञ्जना भट्टराई पनि प्राध्यापक डाक्टरै हुनुहुन्छ। प्राध्यापक डाक्टर अथवा प्राडा दम्पति भएको घर नेपालको सायद मैले देख्दा त्यही मात्रै हो कि जस्तो लाग्छ। उहाँले प्रस्तावना गर्नुभयो। अब त्यो प्रस्तावनापछि अतिथि आवासको प्रस्तावना गर्नुभयो। अब त्यो प्रसङ्गलाई तपाईँले जोड्दै जोड्दै आएर आज सिक्किम कक्ष चाहिँ बनाइसक्ने काममा अगाडि बढिरहनु भएको छ। 50% काम त हामीले गरेकै छौँ। अब त्यस्तै आसाम कक्ष छ। आसाम कक्षमा हाम्रो लीलबहादुर छेत्री जस्ता व्यक्तित्व अनि हाम्रो के अरे पूर्ण कुमार शर्मा जस्ता व्यक्तित्व, विभिन्न त्यहाँका स्रष्टाहरू हुनुहुन्छ र ज्ञानबहादुर छेत्री जस्ता व्यक्तित्व धेरैजना हुनुहुन्छ। तर पनि आसाम कक्ष बनाउने काममा आसाममा रहनुहुने स्रष्टाहरूलाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ कि टीका ढुङ्गेलज्यूको पहलमा त अहिले अब 46 कति भन्नुभयो, अब ती व्यक्तित्वहरू मात्र नभइकन अब हाम्रो कार्यक्रम तेस्रो लट भनौँ न, पहिलो लटमा 100 जना हुन्छन्। अब त्यसमा 10,000 नेपाली अब भारतीय हिसाबले उहाँले नै राख्नु भएको छ र त्यो अन्तर्गतको रकम टीका ढुङ्गेल मार्फत गइरहेको हो र त्यसमा 100 जनाको पुरा भयो, दोस्रो 100 पनि पुरा भयो, तेस्रो 100 पनि अन्तिमको अवस्थामा पुगेको छ। अब सिट सीमित छ, थोरै व्यक्तित्व, अब लगभग 30-35 जनाको सिट छ। तत्काल आएमा हामी त्यो शिलालेखमा राख्छौँ र हामी इन्डिङै गर्दैछौँ। उहाँहरूलाई के छ भने जर्मनबाट, जापानबाट, अमेरिकाबाट, थाइल्यान्डबाट, चाइनाबाट, विभिन्न ठाउँबाट पनि यसरी क्रम जारी छ। अब यो सुनेर बस्नुहुने, यो विषयमा जोडिन चाहनुहुने व्यक्तित्व त्रिफलाको अतिथि आवासको संस्थापक सदस्य बन्न चाहनुहुन्छ यदि त्यसबाट सुविधा पाउनुहुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। दोस्रो कुरा, अब तपाईँ त लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, अतिथि आवासको कुरो यही हो, तपाईँले गरिरहनु भएको छ, त्यसबाट त तपाईँलाई धन्यवाद छ। आज तपाईँको शुभ दिन, जन्मदिन पनि छ। अब तपाईँका लेखनहरू अहिलेसम्म तपाईँले कुन रचनाबाट सुरु गर्नुभयो र अहिले कहाँ पुग्नु भएको छ, कतिवटा रचना भए? सुरुको र अन्तिमको चाहिँ रचना र अलिकति थोरै ब्याकग्राउन्ड पनि सुनाइदिनुहुन्थ्यो कि?
मैले एउटा महत्त्व भन्ने कविता लेखेको थिएँ पहिला, एउटा कविता छापिएको थियो, सिक्किम बोलसँग छापिएको थियो। त्यसपछि हुँदै हुँदै गएर अहिले मेरो 23वटा कृति चाहिँ प्रकाशित भइसकेको छ। म विशेष गरेर किताबमा चाहिँ नि क्रिटिक्स गर्छु, मतलब समीक्षा, समालोचना गर्न सक्दिनँ, समीक्षा गर्छु म। अनि मलाई पत्र साहित्य निकाल्छु, अनि व्यक्तित्व को लेख, व्यक्तित्व व्यक्तिमाथि लेख, व्यक्तित्व कृतिमाथि लेख्छु। यसरी मैले अहिले लेख्दै आएको छु। अहिले यसरी नै मेरो अघि बढिरहेको छु।
धन्यवाद। अब अहिले भानु जयन्तीको सन्दर्भ छौँ। 208औँ भानु जयन्ती भव्य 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 रूपमा हिजो चाहिँ नि सम्पन्न भयो र त्यो भानु जयन्तीको सन्दर्भमा आज पनि कार्यक्रम होटलहरूमा भयो, विभिन्न ठाउँमा मुख्यमन्त्री ज्यू चाहिँ प्रेमसिंह तामाङ उहाँको ठाउँमा पनि हामी पुग्यौँ। अब उहाँ हाम्रो सिक्किमको मुख्यमन्त्री वास्तवमा एउटा भगवान हुनुहुँदो रहेछ। सिक्किमको मुख्यमन्त्रीज्यूले हिजो त्यहाँ सभा पक्षमा बोल्नुभयो, जुन किसिमको उहाँको अभिव्यक्ति आयो, साहित्य, संस्कृति, कला, धर्म, सभ्यता सबै कुरालाई जोडेर गर्नुभयो र अनि यस्ता निरीह जसले लेख्छ पुस्तक निकाल्नै सक्दैन सिक्किमबाट, विशेष गरिकन नभयो भने बाहिरबाट पनि नेपालीहरू कहाँ कहाँ हुनुहुन्छ जो जो लेखेर रचना प्रकाशन गर्न सक्नु भएको छैन, यहाँ आओस् है भनेर भन्नुभयो। आज हाम्रो सायमकालीन भेटघाटमा त्यहाँ गयौँ, त्यो वाचन त उहाँहरूले सार्वजनिक पनि गर्नुभयो त्यहाँ चाहिँ आफ्नो आफ्नो निवासमा, आवासमा, आवास सभामा। अब त्यसले गर्दाखेरि हामी कति धनी हुने भयौँ भनेदेखि हाम्रा रचनाहरू त्यहाँबाट आउने भयो। त्यो उहाँलाई हामी यो त्रिफला युट्युब च्यानलबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस्ता माननीय, यस्ता मुख्यमन्त्री सायद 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 यो विषयमा विश्वमा पनि नहुन सक्छ। र अब म कार्यक्रमको अन्ततिर पुगेको छु। हामी यो नेपाली साहित्य परिषदको सन्दर्भलाई लिएर अनि अब यो छोटै समापनका क्रममा तपाईँको विचार यो दर्शक सामु तपाईँ भनिदिनुहोस् कि अब तपाईँले भन्नुपर्ने इच्छा लागेका कुराहरू अभिव्यक्त गर्नुहोस्।
मलाई विशेष लागेको चाहिँ के हो भनेदेखि त्रिफला राष्ट्रिय पुस्तकालयलाई अन्तर्राष्ट्रियकरण भइसक्यो अहिले। यसको के छ विशेष कुरो भनेदेखि प्राध्यापक गोविन्द भट्टराई उहाँ नि लागि पर्नु भएको छ। उहाँको छत्रछायामा हामीले काम गर्न पाएका छौँ, उहाँको मार्गनिर्देशनमा काम गर्न पाएका छौँ र खुसी लाग्छ। हामीले अब अस्ति भर्खरै 50 किताब भारतको 50 किताब विमोचन गऱ्यौँ, त्यो एउटा ठुलो भव्य कार्यक्रम गऱ्यौँ। यस्तो कार्यक्रम गर्दाखेरि यति खुसी भएका छन् भारतका साहित्यकारहरू। र म के भन्न चाहन्छु भने अहिले जुन कुरा गर्नुभयो हाम्रो सम्माननीय मुख्यमन्त्रीको आदेश निर्देशअनुसार अब धेरै साहित्यकारहरूको राम्रो काम हुँदैछ, किताब छापिँदैछ। उहाँले अब साहित्यकारहरूले राम्रो पाराले राम्रो प्रकारले उहाँले किताब निकाल्ने जुन गर्नुभयो यसमा एकदम हामी आभारी छौँ। मुख्यमन्त्रीप्रति पनि हामी आभारी छौँ। यसरी धेरै काम गर्नुभएको छ, साहित्यकोमा पनि काम गर्नुभएको छ, अरूमा त काम गर्नुभएको छ, अझै साहित्यमा बेसी यति बेसी काम गर्नुभएको छ। हामी खुसी छौँ हामी।
धन्यवाद। अब हाम्रो प्राविधिक मित्रले अहिले हाम्रो कार्यक्रम अन्त अन्त भएको कुरो अवगत गराउनुभयो। हामी सौभाग्यशाली छौँ। आज चाहिँ त्रिफला युट्युब पनि सम्पन्न र वैभव भएको छ। सिक्किममा नेपाली साहित्य परिषद परिसरमा समुद्घाटन भएको छ। यो टीका ढुङ्गेलबाट हामी प्रारम्भ गरेका छौँ। अब प्रद्युम्न श्रेष्ठको कुरो आउला, हाम्रो चाहिँ नेपाली साहित्य परिषदका अध्यक्ष रुद्र पौडेलज्यूको कुरो आउला, अन्य यहाँ रहेका स्रष्टा, कवि, लेखक, सर्जक सबैका कुरा हामी क्रमशः जोड्दै जानेछौँ। र तपाईँको पनि अरू विषय यहाँ छुटेका विषयहरू धेरै छन्, हामी जोड्दै जानेछौँ। र अब आसामबाट पनि हामी लिनेछौँ र अन्य अन्य भागबाट, भारतका विभिन्न मणिपुरबाट पनि लिनेछौँ, मेघालयबाट लिनेछौँ, हामी मणिपुरबाट लिनेछौँ। यी विभिन्न ठाउँबाट चाहिँ नि हामी यो युट्युब च्यानलमा जोड्दै जानेछौँ। र दर्शकहरूले हामीलाई सुझाव दिनुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ र हामीलाई सम्पन्न बनाउनुहुनेछ। यो त्रिफला युट्युब च्यानल हामी सबै लागेर उठाउँ। यति भन्दै आजको कार्यक्रम अन्त भएको जानकारी गराउँछु। दर्शकहरूले यसलाई हेरेर हामीलाई सुझाव दिनुहुनेछ भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।